हेलो गाइज, नमस्ते and welcome to Pathshala Online. पाठशाला अनलाइनको आजको भिडियोमा चाहिँ हामीले केही भेरी सर्ट क्वेसन्सहरू लिएर आएको छौँ फ्रम च्याप्टर कार्बोक्सिलिक एसिड। र क्वेसन्स तपाईँले स्क्रिनमा देख्नुभएको छ, why is methanoic acid stronger than ethanoic acid? यो क्वेसन हामीलाई पहिला सोधिसकेको छ एकचोटि। र फेरि अर्को क्वेसन छ, the boiling point of methanoic acid is higher than ethanol though they have same molecular mass, explain. अब यस्तो खालको क्वेसन्सहरू एकदमै धेरै जान्नु जरुरी छ। किन जान्नु जरुरी छ भन्दा हामीलाई भेरी सर्ट क्वेसन्सहरू है, हामीलाई एनइबीको इक्जाममा हामीलाई 22वटा भेरी सर्ट क्वेसन्सहरू टोटल हामीलाई सोध्छ बोर्ड इक्जाममा। र त्यो मध्ये चाहिँ 7वटा भेरी सर्ट क्वेसन्सहरू छ नि, यो चाहिँ फिजिकल केमिस्ट्रीबाट आउँछ। तपाईँहरूलाई थाहा छ कि छैन, फिजिकल केमिस्ट्रीको 7वटा च्याप्टरमध्ये 7वटा च्याप्टरबाट एउटा एउटा क्वेसन गरेर 7वटा क्वेसन चाहिँ हामीलाई फिजिकल केमिस्ट्रीबाट आउँछ। 3वटा क्वेसन हामीलाई इनअर्ग्यानिकबाट आउँछ। त्यो मैले हेभी मेटल्स भनेर लेख्छु यो 3वटा क्वेसनलाई। यो 3वटा हेभी मेटल्सको लागि क्वेसन्सहरू प्रिपेयर गर्नको लागि इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ मैले हाम्रो फेसबुक पेजमा राखिदिइसकेको छु र त्यो फेसबुक पेजको लिङ्क चाहिँ म तपाईँहरूलाई तल डिस्क्रिप्सनमा दिन्छु। त्यो फेसबुक पेजमा जानुहोस् र केही स्क्रोल गर्नुहोस्, तपाईँहरूले हेभी मेटल्सको मोस्ट इम्पोर्टेन्ट क्वेसन्स भनेर 20-22वटा क्वेसन्सहरू पाउनुहुन्छ। त्यो मध्ये 3वटा क्वेसन पर्ने चान्स चाहिँ धेरै छ है, अब 100% स्योर त छैन। र बाँकी रहेको जुन 12वटा क्वेसन छ नि, हो यो 12वटा क्वेसन चाहिँ हामीलाई अर्ग्यानिक केमिस्ट्रीबाट आउँछ है। अब अर्ग्यानिक केमिस्ट्रीबाट 12वटा क्वेसन त आउँछ 22वटा मध्ये, तर हामीलाई सबै अर्ग्यानिक केमिस्ट्री क्वेसन्सहरू चाहिँ कन्भर्जन अथवा रियाक्सन चाहिँ हुँदैन है। आउट अफ 12 दुईवटा क्वेसन चाहिँ गिभ रिजन टाइपको हुन्छ, जुन क्वेसन सल्भ गर्नको लागि चाहिँ हामीले अर्ग्यानिकको कन्भर्जन नजाने पनि हुन्छ, अर्ग्यानिकको छ नि त्यो रियाक्सन्सहरू त्यो नजान्दा पनि हुन्छ। हो यो दुईवटा गिभ रिजन टाइपको क्वेसन्सहरू चाहिँ कस्तो खालको क्वेसन्सहरू हुन्छ भन्दा यहाँ आज लिएर आएको छु, why is methanoic acid stronger than ethanoic acid र यस्तै यस्तै टाइपको क्वेसन्सहरू हुन्छ। सो आजको भिडियोमा हामी यस्तै खालको क्वेसन्सहरू डिल गर्नेछौँ। तपाईँहरूलाई यदि अर्ग्यानिकको कन्भर्जन्सहरू आउँदैन भने पनि यस्तो खालको क्वेसन्सहरूलाई तपाईँहरू राम्रोसँग जान्नुभयो भने यो क्वेसन एटेम्प्ट गरेर पनि तपाईँहरूले आफ्नो केही मार्क्स चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ। सो ढिलो नगरिकन सुरु गरौँ आजको हाम्रो video. First of all, why is methanoic acid stronger than ethanoic acid भन्ने क्वेसन छ। मैले यसलाई यहाँ छोपिदिन्छु है, डिस्ट्र्याक्सन नहोस् तपाईँहरूलाई। ओके, र हामीले यो कन्भर्जनको क्वेसन देखेको छु, यो म पछि सल्भ गर्नेवाला छु। ओके, सो फर्स्टमा हामीले केही कुरा बुझ्नु जरुरी छ। त्यो कुराहरू चाहिँ के भन्दा केही कन्सेप्ट्सहरू बुझ्नु एकदमै धेरै जरुरी छ। मैले यहाँ कन्सेप्ट्स भनेर लेख्छु, तपाईँहरूलाई प्लिज यो टिप्नुहोस् है, भिडियो हेर्दा हेर्दै यो कुराहरू टिप्नुहोस्। कुनै पनि एसिडलाई हामीले स्ट्रङ्गर कस्तो खालको एसिडलाई भन्ने, कुनै पनि एसिड स्ट्रङ्गर हुनको लागि के हुनुपर्छ क्यारेक्टर भन्दाखेरि त्यो एसिडले चाहिँ easily H plus ion release गर्नुपर्छ है। जुन एसिडले H plus ion easily release गर्छ त्यो खालको एसिडलाई हामीले भन्छौँ stronger acid. H plus ion easily releasing एसिडलाई चाहिँ हामीले भन्छौँ स्ट्रङ्गर एसिड है। अब मानौँ कुनै दुईवटा एसिड छ, मानौँ एसिड ए र acid B for example. Acid एले चाहिँ सजिलै एच प्लस आयन रिलिज गर्छ र एसिड बीले चाहिँ एच प्लस आयन सजिलै रिलिज गर्दैन भनेदेखि acid A is more stronger than acid B भन्न सकिन्छ है। र यहाँनिर हामीलाई why is methanoic acid stronger than ethanoic acid भनेको छ नि, भनेपछि मिथानोइक एसिडले चाहिँ कहीँ न कहीँ स्ट्रङली एच प्लस आयन चाहिँ सजिलै रिलिज गर्ने रहेछ भन्ने हामीले बुझ्यो है त। यो भयो एउटा कन्सेप्ट हामीले बुझ्नुपर्ने। एसिड स्ट्रङ हुनको लागि उसले चाहिँ आफूमा भएको एच प्लस आयन हाइड्रोजन आयनलाई चाहिँ सजिलै रिलिज गर्नुपर्छ। यो कुरा हामीले फर्स्टमा एउटा बुझियो होइन। र अर्को हामीले कन्सेप्ट के बुझ्नु जरुरी छ भन्दाखेरि यो एच प्लस आयन जसले इजिली रिलिज गर्छ नि, H plus ion easily release गर्ने ग्रुप्सहरूले इलेक्ट्रोन्स चाहिँ इजिली रिलिज गर्दैन है। एच प्लस आयन जसले इजिली रिलिज गर्छ नि तिनीहरूले इलेक्ट्रोन्सहरू छ नि, इलेक्ट्रोन्स don't release easily के है। मैले यहाँ यसरी लेख्छु, इलेक्ट्रोन्सहरू चाहिँ इजिली रिलिज गर्दैन, they don't release electrons easily है। जसले H plus ion easily release गर्छ उनीहरूले इलेक्ट्रोन इजिली रिलिज गर्दैन र जसले H plus ion easily release गर्दैन उनीहरूले चाहिँ इलेक्ट्रोन्स इजिली रिलिज गर्छ। यिनीहरूको बिचमा चाहिँ भन्दा इन्भर्स खालको रिलेसन छ भनेर हामीले बुझ्न सकिन्छ। यो हाम्रो नेक्स्ट कन्सेप्ट हामीले बुझ्नुपर्ने है। र अर्को एउटा कन्सेप्ट चाहिँ के छ भन्दा अल्काइल ग्रुप भन्छौँ नि हामीले, यो CH3 group, यो CH3 ग्रुपलाई हामीले अल्काइल ग्रुप भन्छौँ, तपाईँलाई थाहा नै छ। यो CH3 group alkyl group भनेको चाहिँ is electron releasing group के है।
अल्काइल ग्रुप भनेको चाहिँ इलेक्ट्रोन रिलिजिङ ग्रुप भन्छौँ हामीले अल्काइल ग्रुपलाई। यति तिनवटा कुराहरू तपाईँले एकदमै धेरै जरुरी छ बुझ्नको लागि है। फर्स्ट कन्सेप्ट हामीले के बुझ्यौँ भन्दा जुन एसिडले एच प्लस आयन सजिलै रिलिज गर्छ, त्यो एसिडलाई हामीले भन्छौँ स्ट्रङ्गर एसिड र जसले रिलिज गर्दैन त्यसलाई भन्छौँ हामीले विकर एसिड। अब रिलिज कतिखेर गर्ने भन्दा एक्वेस सोलुसनमा डिजल्भ हुँदाखेरि है त। एक्वेस सोलुसनमा डिजल्भ हुँदाखेरि चाहिँ जसले सजिलै एच प्लस आयन रिलिज गर्छ, त्यसलाई भन्छौँ हामीले स्ट्रङ्गर एसिड। नम्बर वान तपाईँले बुझ्नु पऱ्यो। र नम्बर टूमा तपाईँले बुझ्नुपर्ने कन्सेप्ट भनेको चाहिँ एच प्लस आयन सजिलै जसले रिलिज गर्छ, उसले चाहिँ इलेक्ट्रोन सजिलै रिलिज गर्दैन है त। त्यस्तै गरेर नम्बर थ्रीमा तपाईँले अर्को बुझ्नुपर्ने कुरा भनेको चाहिँ अल्काइल ग्रुप छ नि, CH3 group, CH3 group भनेको चाहिँ इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। यो तिनवटा कुरा बुझ्नुहोस् है त। अब हामीले यो हेरौँ, मिथानोइक एसिड र इथानोइक एसिडको कम्पेरिजन है त। मिथानोइक एसिड भनेको तपाईँलाई थाहा नै छ, HCOOH, यो एसिडलाई हामीले भन्छौँ मिथानोइक एसिड होइन। र इथानोइक एसिड भनेको CH3COOH छ इथानोइक एसिडमा। अब यो भयो मिथानोइक एसिड र यो भयो इथानोइक एसिड। र इथानोइक एसिडमा हेर्नुहोस्, यहाँ CH3 group छ है। यसमा चाहिँ अल्काइल ग्रुप छ, CH3 group. यो CH3 group भनेको कस्तो ग्रुप हो? यो भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। यसले चाहिँ इलेक्ट्रोनलाई रिलिज गर्न खोज्छ। इलेक्ट्रोनलाई रिलिज गर्न खोज्नु भनेको नै एच प्लस आयोनलाई रिलिज गर्न नखोज्नु हो। मैले माथि नम्बर टूमा हामीले कन्सेप्ट क्लियर गरेको थियौँ। यसले इलेक्ट्रोनलाई रिलिज गर्न खोज्छ। इलेक्ट्रोनलाई रिलिज गर्न खोज्नु भनेको एच प्लस आयनलाई रिलिज गर्न नखोज्नु हो। र एच प्लस आयनलाई रिलिज गर्न नखोज्नु भनेको एसिड के हुने हो? विक एसिड हुने हो है त। एच प्लस आयनलाई रिलिज गर्नु भनेको स्ट्रङ एसिड हो। एच प्लस आयनलाई रिलिज गर्न खोज्दैन, नखोज्नु भनेको यो एसिड के भयो? विकर एसिड भयो। र सँगै यो मिथानोइक एसिड, यसमा CH3 group छैन। CH3 group नभइसके पछाडि यसले चाहिँ इलेक्ट्रोन रिलिज गर्न खोज्ने भएन, किन भन्दा CH3 ग्रुपले हो नि त इलेक्ट्रोन रिलिज गर्ने। सो यसले चाहिँ सजिलै चाहिँ इलेक्ट्रोन रिलिज गर्दैन। अब सजिलै इलेक्ट्रोन रिलिज गर्दैन भन्नु नै सजिलै एच प्लस आयन रिलिज गर्छ भन्नु हो। र जसले सजिलै एच प्लस आयन रिलिज गर्छ, त्यो ग्रुपलाई हामीले भन्छौँ स्ट्रङ्गर है त। सो हामीले अब यो भयो त, तपाईँले बुझ्नुभयो होला कन्सेप्ट होइन। तर इक्जाममा हामीले कसरी लेख्ने भन्ने कुरा म यहाँ थोरै तपाईँलाई भन्छु र त्यसपछि हामी नेक्स्ट क्वेसनमा मुभ गर्छौँ। सो तपाईँहरूलाई यो क्वेसन इक्जाममा आयो भने तपाईँहरूले यो दुईवटा सिम्पल फर्मुला यो लेख्नुहोस् होइन, HCOH र CH3COOH। अनि तपाईँहरूले के लेख्नु पऱ्यो भन्दा due to presence of electron releasing group, that is alkyl group in ethanoic acid, it does not release H plus ions easily, so that during the ionization process is much more difficult in ethanoic acid than methanoic acid. Hence, ethanoic acid is weaker than methanoic acid अथवा hence methanoic acid is stronger than ethanoic acid. यो चाहिँ मैले तपाईँलाई सिम्पल अहिले भने, तर तपाईँहरूले मिल्छ भने तपाईँहरूले आफै प्रिपेयर गरेर राम्रो ल्याङ्ग्वेजमा प्रिपेयर गरेर इक्जाममा अझै बेटर ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। तर बुझ्नको लागि चाहिँ अहिले यति भनेर मैले बुझाएँ होइन। यो सिम्पल तरिकाले हामीले बुझ्न सकियो। तर तपाईँहरूले बुकहरूमा हेर्नुभयो भने इन्डक्टिभ इफेक्टको कुराहरू पनि एड भएको छ होइन। त्यस्तै तपाईँहरूलाई कतै कतै कन्जुगेट बेसको कुराहरू पनि एड हुनसक्छ। सो तपाईँहरूलाई यदि यो कोही एन्सरलाई एकदम डेकोरेट गरेर एकदम राम्रोसँग लेख्न चाहनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरूले इन्डक्टिभ इफेक्ट भन्ने कुरा के रहेछ बुझ्नुहोस् र इन्डक्टिभ इफेक्टको यो क्वेसनसँग के रिलेसन छ त्यो पनि राम्रोसँग बुझ्नुहोस्। र त्यस्तै गरेर कन्जुगेट बेस भनेको के हो बुझेर कन्जुगेट बेसको रिलेसन के छ भनेर त्यो पनि बुझ्नुहोस् होइन। यो दुईवटा कुराहरू बुझ्नुभयो भने चाहिँ तपाईँको टूमा टू स्योर हो। तर यदि मैले अहिले भनेको कुराहरू मात्र लेखेर पनि तपाईँले आउनुभयो भने 1, 1.5 अथवा 2 पनि हुनसक्छ, त्यो चाहिँ तपाईँले आउँछ है त। सो तपाईँले राम्रोसँग एकदम एकदम हाई क्लासको एन्सर लेख्नु छ भने चाहिँ यो दुईवटा कुराहरूलाई मिसाउनु होला। मैले अहिले यो दुईवटा कुराहरूको एक्सप्लेन गर्न थालेँ भने भिडियो एकदमै लामो हुन्छ। सो म यसलाई एक्सप्लेन नगरिकन म नेक्स्ट पोइन्टतिर लाग्छु। And the next question is the boiling point of methanoic acid is higher than ethanol though they have same molecular mass, explain भनेको छ। र यो क्वेसनको एन्सर पनि म यही कन्सेप्टबाट क्लियर गर्न चाहन्छु। हामीले फर्स्ट अफ अल दुईवटाको हामीले फर्मुला लेखौँ। मिथानोइक एसिड भनेको HCOOH हो र त्यस्तै गरेर इथानोल भनेको चाहिँ CH3CH2OH हो। अब यो दुईवटामा फरक के छ भन्दा यो मिथानोल छ नि, मिथानोलमा चाहिँ अल्काइल ग्रुप प्रेजेन्ट छ, CH3 present छ होइन यो मिथानोलमा चाहिँ, र यो सरी इथानोलमा, र यो मिथानोइक एसिड छ नि फर्मिक एसिड, यसमा CH3 छैन। अब यसमा CH3 नहुनु र यसमा CH3 हुनु भनेको के हो भन्दा यो CH3 छ भनेपछि यो चाहिँ इलेक्ट्रोन रिलिजिङ ग्रुप हो, यसले चाहिँ इलेक्ट्रोन रिलिज गर्न खोज्छ। इलेक्ट्रोन रिलिज गर्नु भनेको एच प्लस आयन यसले सजिलै रिलिज गर्दैन र एच प्लस आयन रिलिज नगर्नु भनेको के हो, यो के भयो, एच प्लस आयन रिलिज नगर्ने बित्तिकै यो भयो विक है। एच प्लस आयन रिलिज नगरे पछाडि यो के भयो त भन्दा विक भयो र मिथानोइक एसिडले एच प्लस आयन सजिलै रिलिज गर्छ, त्यो भनेको यो के भयो, स्ट्रङ भयो।
अब स्ट्रङ भएको कारणले गर्दाखेरि यसको बोइलिङ पोइन्ट चाहिँ हाई हुने भयो होइन, र यो विक भएको कारणले गर्दा यसको बोइलिङ पोइन्ट चाहिँ अलिकति लो हुने भयो। यो कुरा तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ र यदि तपाईँहरूले सक्नुहुन्छ भने इक्जाममा यिनीहरूको बोन्ड पनि बनाइदिनुहोस् है। हामीले स्ट्रङ र विक भनेको चाहिँ यो एच बोन्ड, हाइड्रोजन बोन्डको कुरा हो। हाइड्रोजन बोन्ड स्ट्रङ र विक भन्ने कुरा गरेको हामीले अहिले। सो तपाईँहरूले मिल्छ भनेदेखि चाहिँ हाइड्रोजन बोन्डसँगको कुराहरूको रिलेसन एड गरेर पनि लेख्न सक्नुहुन्छ। र एउटा कुरा तपाईँहरूले के पनि एड गर्न सक्नुहुन्छ भन्दा मिथानोइक एसिडको बोइलिङ पोइन्ट है, boiling point of methanoic acid भनेको चाहिँ is about 100 degree Celsius है। Boiling point of methanoic acid 100 degree Celsius हो। र बोइलिङ पोइन्ट अफ हाम्रो इथानोल, बोइलिङ पोइन्ट अफ ethanol भनेको चाहिँ 78 डिग्री सेल्सियस भन्छ। यो कुरा तपाईँले सम्झेर जानुभयो र यो कुरालाई पनि एड गर्नुभयो भने तपाईँको एन्सर अझै राम्रो हुनेवाला छ। सो यो भयो हाम्रो simple explanation of this two questions. र यो दुईवटा क्वेसनको एक्सप्लेनेसन पछि हामी एउटा नेक्स्ट क्वेसन अझै एउटा गर्छौँ। And the question is why is chloroacetic acid stronger than acetic acid? Question तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ होला। Why is chloroacetic acid stronger than acetic acid भनेर हामीलाई 2059 question number 7मा सोधिसकेको छ। सो फर्स्ट अफ अल हामीले कन्सेप्ट क्लियर गरौँ। हाम्रो कन्सेप्ट चाहिँ यो क्वेसनको लागि के छ भन्दा क्लोरिन छ नि, क्लोरिन भनेको चाहिँ जुनमा यो सिएल ग्रुप छ नि, सिएल ग्रुप भनेको चाहिँ यो चाहिँ आफूमा एउटा इलेक्ट्रोन विथड्रइङ ग्रुप हो है। क्लोरिन भएको कुनै एसिड छ भने त्यो चाहिँ के हो त, इलेक्ट्रोन विथड्रइङ ग्रुप भएको एसिड हो भनेर बुझ्नु पऱ्यो है त। क्लोरिन भनेको चाहिँ इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। र मैले अघि नै भनिसकेको थिएँ CH3 alkyl group, CH3 भनेको चाहिँ इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। भनेपछि यिनीहरूको नेचर के रहेछ, एकदमै इन्भर्स रहेछ है त। CH3 alkyl group भनेको चाहिँ इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। अब क्लोरोएसेटिक एसिड भनेको के हो त भन्दाखेरि फर्स्ट अफ अल हामीले बुझ्नु पऱ्यो एसिटिक एसिड र क्लोरोएसेटिक एसिड है त। सो एसिटिक एसिड भनेको चाहिँ CH3COOH भयो, मैले यहाँ लेखिसकेको छु। र क्लोरोएसेटिक एसिड भनेको चाहिँ जुन एसिटिक एसिडमा यो कार्बनसँग तिनवटा हाइड्रोजन छ नि, हो यो तिनवटा हाइड्रोजन मध्येको चाहिँ एउटा हाइड्रोजन निस्केर त्यसको ठाउँमा क्लोरिन लेख्नु पऱ्यो। जस्तो कि COOH यतापट्टिको सेम नै भयो र यो कार्बनसँग जुन तिनवटा हाइड्रोजन थियो पहिला, त्यो तिनवटा हाइड्रोजन मध्येको दुईवटा हाइड्रोजन त्यतिकै रहन्छ र एउटा हाइड्रोजन चाहिँ निस्केर त्यसको ठाउँमा क्लोरिन बस्छ। यो कम्पाउन्ड अथवा यो एसिडलाई हामीले भन्छौँ क्लोरोएसेटिक एसिड। अब यहाँ के फरक छ भन्दा एउटामा चाहिँ CH3 group छ, अल्काइल ग्रुप छ र अर्कोमा चाहिँ क्लोरिन छ होइन। क्लोरिन भनेको के हो, इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। क्लोरिनले चाहिँ इलेक्ट्रोन तान्न खोज्छ होइन। जसले इलेक्ट्रोन विथड्र गर्छ नि त्यसले के गर्छ, इलेक्ट्रोन एकदम छिटो तान्न खोज्नु भनेको प्रोटोनलाई ढकेल्न खोज्नु हो होइन। सो क्लोरिनले चाहिँ यसले चाहिँ H plus आयनलाई सजिलै रिलिज गर्न खोज्छ है। यो चाहिँ H plus ion releasing group हो। त्यस्तै CH3 group छ नि, यो चाहिँ इलेक्ट्रोन रिलिजिङ ग्रुप हो र इलेक्ट्रोन रिलिजिङ ग्रुप भनेको चाहिँ H plus आयनलाई चाहिँ विथड्र गर्ने ग्रुप हो। यसले चाहिँ H plus आयनलाई विथड्र गर्न खोज्छ है त। भनेपछि हामीलाई एसिड स्ट्रङ्गर हुनको लागि है, स्ट्रङ एसिड लेख्छु मैले यहाँ। एसिड स्ट्रङ्गर हुनको लागि मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, स्ट्रङ्गर एसिड भनेको त्यो एसिड हो जसले चाहिँ H plus आयनलाई सजिलै रिलिज गर्छ। H plus आयनलाई सजिलै रिलिज गर्छ भने त्यो एसिडलाई हामीले स्ट्रङ्गर एसिड भन्छौँ। अब यहाँ हेर्नुहोस्, H plus ion releasing भनेको चाहिँ यहाँनिर क्लोरिन भएको ग्रुप छ। सो क्लोरिन भएको ग्रुप जुन क्लोरोएसिटिक एसिड छ यो के भयो, यो भयो स्ट्रङ्गर। किन स्ट्रङ्गर भयो, किन भन्दा यसले चाहिँ सजिलै H plus ion release गर्ने भयो। H plus ion किन रिलिज गर्छ, किन भन्दा योसँग Cl group छ, जुन Cl group भनेको चाहिँ इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। H plus ion release गर्ने एक्वेस सोल्युसनमा सजिलै गरेपछि यो चाहिँ सजिलै आयोनाइजेसनमा जान्छ। आयोनाइजेसनमा सजिलै जानु भनेको नै स्ट्रङ्गर हुनु हो। सो यो भयो स्ट्रङ्गर एसिड। तर एसिडिक एसिडमा त CH3 group छ। CH3 group हुनु भनेको यसले चाहिँ H plus आयनलाई विथड्र गर्छ। हामीलाई के थाहा छ भन्दा H plus ion withdraw गर्ने एसिड्सहरू भनेको विक एसिड हो। So acetic acid is weaker acid than chloroacetic acid. अब तपाईँहरूले कन्सेप्ट बुझ्नुभयो भने ल्याङ्ग्वेजमा मिलाएर त लेख्नु नै हुन्छ। सो आजको भिडियोमा चाहिँ हामीले अहिलेसम्म तिनवटा क्वेसन सल्भ गऱ्यौँ र तिनवटा गिभ रिजन खालको क्वेसन सल्भ गऱ्यौँ। सो नेक्स्ट क्वेसन तपाईँहरूले स्क्रिनमा देख्न सक्नुभयो होला। हामीसँग 2069 सेट बीमा सोधेको क्वेसन छ, methanoic acid gives Tollens test but ethanoic acid does not give why होइन, अथवा गिभ रिजन। त्यस्तै अर्को क्वेसन छ, suggest a suitable chemical test to identify methanoic acid from ethanoic acid. फर्स्टमा हामीले यो क्वेसन सल्भ गर्नतिर लाग्छौँ। सो हामीलाई फर्स्ट अफ अल हामीले के बुझ्नु पऱ्यो भन्दा टोलेन्स रियाक्सन है त। टोलेन्स रियाक्सन भनेको एउटा सर्टेन खालको एउटा रियाक्सन हो। यो रियाक्सनभित्र हामी अहिले मेकानिजम चाहिँ हामीले भन्दैनौँ, अहिले म एक्सप्लेन गर्दिनँ, भिडियो लामो हुन्छ। तर हामीले यति चाहिँ के बुझ्नु पऱ्यो भन्दा टोलेन्स रियाक्सन भनेको एउटा त्यस्तो रियाक्सन हो जुन रियाक्सन हुनको लागि चाहिँ रियाक्टेन्टमा चाहिँ यो ग्रुप हुनु पऱ्यो है। यो ग्रुप हुने एसिडहरू अथवा कम्पाउन्ड्सले मात्रै, अर्ग्यानिक कम्पाउन्ड्सहरूले मात्रै टोलेन्स टेस्ट देखाउँछ अथवा टोलेन्स रियाक्सन देखाउँछ भनेर बुझ्नु पऱ्यो है त। यो ग्रुप हाम्रो जनरली केमा हुन्छ? अल्डिहाइडमा हुन्छ है, किनभने आरसिओएच भनेको चाहिँ अल्डिहाइडको फर्मुला हो। सो यो ग्रुप भनेको चाहिँ जनरली अल्डिहाइडमा हुने ग्रुप हो। जुन जुन कम्पाउन्ड्सहरूमा यो ग्रुप झुन्डेर आएको छ, त्यो ग्रुपले, त्यो कम्पाउन्ड्सहरूले चाहिँ टोलेन्स रियाक्सन देखाउँछ अथवा टोलेन्स टेस्ट देखाउँछ है त। यो कुरा हामीले फर्स्टमा एउटा कन्सेप्ट यो क्लियर गऱ्यौँ है। र अब हामीलाई मिथानोइक एसिड र इथानोइक एसिडको कुरा गरेको छ नि त। सो मिथानोइक एसिड भनेको कस्तो एसिड हो? एचसिओओएच भएको एसिड हो है। यो भनेको हाम्रो मिथानोइक एसिडको फर्मुला हो। त्यस्तै इथानोइक एसिडको फर्मुला के हो? CH3COOH। यो हो इथानोइक एसिडको फर्मुला, इथानोइक एसिडको फर्मुला हो यो। सो हामीले के बुझ्न सकिन्छ भन्दा मिथानोइक एसिडमा के ग्रुप छ, यहाँ हेर्नुहोस्, यति यति हेर्नुहोस् है, मिथानोइक एसिडको यति हेर्नुहोस् त, यसमा एचसिओ छ होइन। एचसिओ हुने ग्रुप हुने कम्पाउन्ड्सहरू जुन हामीले अल्डिहाइड भनेको थियौँ, उनीहरूले चाहिँ टोलेन्स टेस्ट देखाउँछ है त। यो फङ्सनल ग्रुप यदि एचसिओएच छ भने त्यो अल्डिहाइड हो, तर अगाडिपट्टि छ र पछाडि ओएच छ भने त त्यो त मिथानोइक एसिड हो नि त, त्यो तपाईँहरूलाई थाहा नै छ। सो मिथानोइक एसिडमा पनि अल्डिहाइडको जस्तै यो एचसिओ यो ग्रुप चाहिँ मिल्न गएको भएर यसले पनि टोलेन्स टेस्ट देखाउने भयो है। तर इथानोइक एसिडमा त छैन, यहाँ त एचको ठाउँमा CH3 छ। सो इथानोइक एसिडले चाहिँ टोलेन्स टेस्ट देखाउँदैन। अहिलेलाई मैले टोलेन्स टेस्टको बारेमा यति मात्रै भने र टोलेन्स टेस्टको कम्प्लिट रियाक्सन चाहिँ जुन सेकेन्ड क्वेसनमा सोधेको छ, यो कुरा चाहिँ मैले छुट्टै एउटा भिडियो टोलेन्स रियाक्सन भनेर बनाउने छु। सो अहिलेलाई चाहिँ यो भिडियो तपाईँहरूलाई, यो क्वेसन तपाईँहरूलाई एज अ असाइनमेन्ट लिनुहोस् होइन, तपाईँहरूले चाहिँ आफै सल्भ गर्नुहोस्, आफै प्र्याक्टिस गर्नुहोस् यो क्वेसन। यो क्वेसन चाहिँ कार्बोक्सिलिक एसिडको पास्ट क्वेसनमा सोधेको भएर मैले चाहिँ यो क्वेसनलाई यहाँ यो भिडियोमा इन्क्लुड मात्रै गरेँ, तर यसको सोल्युसन चाहिँ हामी पछि टोलेन्स रियाक्सन देखाउँदाखेरि गर्छौँ। सो अहिले हामीले यति बुझौँ, मिथानोइक एसिड र इथानोइक एसिडलाई छुट्याउने, सेपरेट गर्ने एउटा रियाक्सन चाहिँ टोलेन्स टेस्ट पनि रहेछ, टोलेन्स रियाक्सन रहेछ। र टोलेन्स रियाक्सनमा मिथानोइक एसिडमा चाहिँ जुन एचसिओ छ, यो एचसिओ भएको भएर चाहिँ यो टोलेन्स टेस्ट देखाउँछ मिथानोइक एसिडले। तर इथानोइकमा जुन एचसिओ छैन, त्यो कारणले गर्दा इथानोइक एसिडले चाहिँ टोलेन्स टेस्ट देखाउँदैन। सो यो क्वेसन पनि तपाईँहरूले बुझ्नुभयो होला। आजको लागि यति नै। See you in the next video. Till then, take care, goodbye and best of luck for upcoming examination.